कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म अति छोटो उत्तर आउने प्रश्नका समाधान समेटिएका सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएका सामग्रीले पक्कै पनि तपाईको एसइइ परीक्षाको लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्रीतर्फ लाग्छु। आउनुहोस्, अब सुरु गरौँ। विगत वर्षहरूमा सेडिप्स बोर्ड परीक्षा प्रश्नमालामा सोधिएका नमुना प्रश्न र तिनका उत्तरहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, विविधतामा एकता भन्नाले के बुझ्नुहुन्छ? उदाहरणसहित लेख्नुहोस्। उत्तर, विविधतामा एकता भन्नाले समाजका विभिन्न जात, धर्म, संस्कृति, भाषा र परम्परामा रहेका फरक फरक तत्त्वहरूका बावजुद पनि सबैलाई एकतामा बाँध्नको उद्देश्यलाई बुझाउँछ। जस्तै यहाँ विभिन्न समुदाय र जातिहरू जस्तै मगर, थारू, गुरुङ, तामाङ, पहाड र तराईका मानिसहरू मिलेर एकसाथ बसेका छन्। प्रश्न नम्बर 2, विश्वका देशहरूको मानव विकास सूचकाङ्कको अवस्था तुलना गर्दा नेपालीहरूको मानव विकासको अवस्था सन्तोषजनक देखिँदैन। यसको सुधारको लागि कुनै दुई सुझावहरू दिनुहोस्। उत्तर, नेपालको मानव विकास सूचकाङ्क सुधार गर्नका लागि निम्नलिखित दुई सुझावहरू महत्त्वपूर्ण छन्। नम्बर 1, शिक्षा प्रणालीमा सुधार। नेपालमा शिक्षाको स्तरको सुधारले देशको मानव विकास सूचकाङ्कलाई उचाइमा पुर्याउन मद्दत पुर्याउन सक्छ। 2, स्वास्थ्य सेवामा सुधार र पहुँच विस्तार। ग्रामीण र पिछडिएका क्षेत्रहरूमा स्वास्थ्य सेवा प्रदान गर्ने प्रयास गर्नुपर्छ। साथै सार्वजनिक स्वास्थ्य कार्यक्रम र महिला स्वास्थ्यमा विशेष ध्यान दिएर घटेको दर र जीवन प्रत्याशा बढाउन सकिन्छ। प्रश्न नम्बर 3, घुम्टो प्रथाले समाज विकासमा कस्तो किसिमको प्रभाव पार्दछ? कुनै दुई प्रभावहरू लेख्नुहोस्। उत्तर, 1, महिलाहरूको शिक्षा र समावेशितामा बाधा पुर्याउँछ। 2, स्वास्थ्य र मानसिक कल्याणमा नकारात्मक प्रभाव पार्न सक्छ। प्रश्न नम्बर 4, जनमत सङ्ग्रह भनेको के हो? नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो? उत्तर, जनमत सङ्ग्रह भनेको एक प्रकारको मतदान प्रक्रिया हो जसमा नागरिकलाई विशेष मुद्दामा निर्णय लिनको लागि सोधिन्छ। यो विशेष गरी सैद्धान्तिक, राजनीतिक वा संवैधानिक परिवर्तनका लागि गरिन्छ। नेपालमा जनमत सङ्ग्रह 2037 साल वैशाख 20 मा गरिएको थियो। प्रश्न नम्बर 5, नेपालमा विक्रम सम्वत 2007 सालदेखि कै प्रजातान्त्रिक अभ्यास निहाल्ने हो भने राजनीतिक अवस्था अस्थिर रहेको पाइन्छ। यसका कुनै दुई कारक तत्त्वहरू लेख्नुहोस्। उत्तर, 1, सत्तामा अस्थिरता र शक्ति सङ्घर्ष। नेपालमा प्रजातान्त्रिक अभ्यासको दौरानमा सत्तामा अस्थिरता र राजनीतिक दलहरू बीचको शक्ति सङ्घर्षको प्राय सरकार गठन र कामकाजमा अवरोध पुर्याएको देखिन्छ। 2, संविधान र राजनीतिक प्रणालीमा जटिलता। नेपालमा संविधान र राजनीतिक प्रणालीको बारम्बार परिवर्तनले प्रजातान्त्रिक अभ्यासलाई चुनौती दिएको देखिन्छ। प्रश्न नम्बर 6, नेपालको पहिलो आम निर्वाचन कहिले भएको थियो? पुरा मिति लेख्नुहोस्। नेपालमा पहिलो आम निर्वाचन 2015 साल फागुन 7 गतेबाट 2016 वैशाख 21 गतेसम्म सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 7, हाल दैनिक हजारौं युवाहरू वैदेशिक रोजगारीको नाममा विदेशिने गरेका छन्। यसले नेपालमा सिर्जना गर्न सक्ने कुनै दुई समस्याहरू उल्लेख गर्नुहोस्। उत्तर, कारणहरू। 1, पारिवारिक असन्तुलन र सामाजिक विच्छेदन। युवाहरू वैदेशिक रोजगारीका लागि विदेश जाने हुँदा परिवारको संरचनामा असन्तुलन आउँछ। पारिवारिक सम्बन्धमा विच्छेदन र सामाजिक अस्थिरता उत्पन्न हुन्छ। 2. मानव संसाधनको ह्रास र जनशक्तिको सङ्कट। ठूलो सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारमा जानाले नेपालको मानव संसाधनमा कमी आउनुका साथै विकासमा योगदान दिन जनशक्तिको ह्रास हुन जान्छ। यसले उत्पादन प्रणालीमा कमी आउँछ। प्रश्न नम्बर 8, आन्तरिक पर्यटनलाई प्रवर्धन र विकास गर्न तपाईले कस्तो भूमिका खेल्न सक्नुहुन्छ? कुनै दुई भूमिका उल्लेख गर्नुहोस्। उत्तर, स्थानीय स्थलहरूको प्रचार प्रसार र परिचय गराउनु। मैले आफ्नो क्षमताले भ्याएसम्म विभिन्न स्थानमा पर्यटकीय गन्तव्यहरूको प्रचार गर्नेछु। 2. स्थानीय व्यवसायको सहयोग र समृद्धि। मैले स्थानीय होटल, रेस्टुरेन्ट, गाइड सेवाहरू र हस्तशिल्प विक्रेताहरूलाई सहयोग पुर्याउन सक्छु। प्रश्न नम्बर 9, निषेधाधिकार भिटो भनेको के हो? उत्तर, निषेधाधिकार भिटो भनेको एउटा विशेष अधिकार हो जसले कुनै व्यक्ति वा निकायलाई अन्य व्यक्तिहरूको निर्णय वा प्रस्तावमा असहमत हुँदा उक्त निर्णयलाई अस्वीकृत गर्ने वा रोकेर राख्ने क्षमता दिन्छ। यसले भिटो प्रयोग गर्ने व्यक्ति वा निकायले कुनै पनि निर्णयलाई प्रभावकारी बनाउन रोक्न सक्छ, जसले गर्दा निर्णय कार्यान्वयन हुँदैन। प्रश्न नम्बर 10, स्थानीयकरणले स्थानीय क्षेत्रको पहिचान जोगाउन कसरी मद्दत गर्दछ? आफ्नो तर्क दुई बुँदामा लेख्नुहोस्। उत्तर, 1. सांस्कृतिक र ऐतिहासिक पहिचानको संरक्षण। यसले स्थानीय संस्कृति, भाषा र परम्पराहरूको संरक्षणमा मद्दत गर्दछ, जसले स्थानीय समुदायका विशेषता र पहिचानलाई जोगाउन सहयोग पुर्याउँछ। 2. आर्थिक र सामाजिक विकासमा योगदान। स्थानीयकरणले स्थानीय उत्पादन र व्यवसायलाई प्राथमिकता दिने प्रक्रियाको रूपमा काम गर्छ। यसले स्थानीय सामग्री र सेवाहरूको प्रयोगलाई प्रोत्साहन गर्दछ। 11. प्रश्न नम्बर 11, नेपालको जनगणना 2078 को अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। यस हिसाबले नेपालको जनसङ्ख्या दोब्बर हुन कति समय लाग्ला? उत्तर, यहाँ वृद्धि दर 0.92% छ भने सूत्रानुसार जनसङ्ख्या दोब्बर हुन लाग्ने समय 70 का मुनि 0.92 बराबर 76.08 छ। यसअनुसार जनसङ्ख्या दोब्बर हुन करिब 76 वर्ष लाग्नेछ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउनासाथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।